यही डिजाइन तपाईँ आफैले बनाएको भए नभएको पनि 20 देखि आधी घन्टा त लागि नै हाल्थ्यो। अब यही कुरा चाहिँ तपाईँले डाउनलोड गरेर एडिट गर्नु पर्यो भने चाहिँ कति टाइम लाग्दो रहेछ हेरौँ है त। जस्तै सबैभन्दा फर्स्टमा तपाईँले यहाँको 3 डटमा क्लिक गर्नुभयो, त्यस पछाडि डाउनलोड लेखेको बटन आउँछ, तपाईँले त्यहाँनिर क्लिक गर्नुभयो। अब यो डाउनलोडमा क्लिक गर्ने बित्तिकै यो डिजाइन डाउनलोड हुन्छ। डाउनलोड भइ पनि सक्यो। अब यसलाई चाहिँ मैले राइट क्लिक गरेँ, त्यस पछाडि तपाईँको ओपन विथमा क्लिक गरेँ, त्यस पछाडि फोटोसपमा ओपन गरेँ। लगभग तपाईँको 1 मिनट जति हुन लागेछ। यही कुरा तपाईँले आधी घन्टाको काम तपाईँले 1 मिनटमा पाउनुभयो। अब यहाँबाट आफ्नो रिक्वायरमेन्ट अनुसार सबै थोक चेन्ज गर्न मिल्यो। अब कलर चेन्ज गर्दा पनि भयो। मैले अगाडिको भिडियोमा पनि देखाउनु त देखाएको थिएँ, तपाईँले यदि हेर्नुभएको छैन भने अगाडि पनि ठ्याक्कै यस्तै खाले डिजाइनको एउटा भिडियो छ, त्यो हेर्नुहोस्, त्यसमा सबै थोक क्लियर भइहाल्नुहुन्छ तपाईँ। अब यहाँबाट तपाईँले लोगोहरू पनि सबै चेन्ज गर्न मिल्यो पार्टीको, जस्तै यसलाई हटाएर यसको ठाउँमा तपाईँले जस्तै काङ्ग्रेस ल्याएर राखिदिन मिल्यो, वा यसको रङ पनि तपाईँले हरियो वा अरू कुनै कलर पनि पारिदिन मिल्यो। माथिको टेक्स्टहरू पनि सबै एडिटेबल हुन्। जस्तै मलाई यसको यो पर्पल कलर मन परेन भने म के गर्छु भने सबैभन्दा सुरुमा यसलाई मैले सेलेक्ट गरेँ। सेलेक्ट गर्ने बित्तिकै तपाईँको अटोमेटिकली त्यही लेयरमा जान्छ। जस्तै मैले यसलाई सेलेक्ट गरेँ, अटोमेटिकली यो लेयरमा गएको छ। अब कसरी थाहा भयो भन्दाखेरि चाहिँ यो अलिकति कलर चाहिँ यसको अरूभन्दा फरक छ। जस्तै फर इक्जाम्पल मैले अर्को एउटा लेयरमा क्लिक गर्छु है त, यहाँ क्लिक गरेँ, हेर्नुहोस् त अटोमेटिकली तपाईँको त्यही लेयरमा गयो। तर यसको लागि चाहिँ फेरि तपाईँको एउटा सेटिङ चाहिँ एक्टिभ हुनु पर्यो। त्यो सेटिङ चाहिँ के हो भने तपाईँको अटो सेलेक्ट लेयर हुनु पर्यो। त्यो चाहिँ कहाँनिर हुन्छ भने यहाँ सबैभन्दा माथि हेर्नुहोस् त, यो अटो सेलेक्टमा चाहिँ टिक भएको हुनु पर्यो। अनि यहाँ चाहिँ ग्रुप र लेयर भन्ने हुन्छ, लेयरमा टिक हुनु पर्यो। यदि यो तपाईँको भएको छ भने तपाईँको अटोमेटिकली मेरोमा जस्तो भएको छ तपाईँकोमा पनि त्यस्तै नै हुन्छ। जस्तै यसमा मैले यसको लागि नम्बर चेन्ज गर्नु पर्यो भने मैले यहाँ क्लिक गरेँ। अब यसलाई मैले डबल क्लिक गर्छु एकदम छिटो। अब मैले कति नम्बर राख्नुपर्ने हो मैले आफ्नो रिक्वायरमेन्ट अनुसार नम्बर राख्न सकेँ। अब यो डिजाइन मैले यसरी नै सबै थोक एडिट गर्न सकेँ। एडिट गरिसके पछाडि यसको म यहाँ फाइलमा क्लिक गर्छु, अनि त्यस पछाडि यहाँ एक्सपोर्टमा क्लिक गर्छु र यसलाई चाहिँ म इमेजमा एक्सपोर्ट गरिदिन्छु र आफ्नो सोसल मिडिया वेबसाइटमा चाहिँ मैले अपडेट गर्न सकेँ।